पुस 15 गतेदेखि ओल्डिङ सहित सुबिसु, क्लासिटेक र भाइनेट जस्ता ठूला कम्पनीको इन्टरनेट बन्द हुन सक्ने। तपाई कुन इन्टरनेट प्रयोग गर्नुहुन्छ? तपाईले चलाइरहेको इन्टरनेट पुस 15 पछि चल्छ कि चल्दैन? आउनुस सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौं। बदलिँदो विश्व परिवेशमा अहिलेको पुस्ताले इन्टरनेट बिनाको जीवनको कल्पना नै गरेका हुँदैनन्। कुनै बेला इन्टरनेट विहीन दैनिकी पनि हुने गर्थ्यो भन्दा त अहिले कुनै दन्ते कथा जस्तो मात्रै प्रतीत हुन्छ। 2 दशक भन्दा लामो समयदेखि इन्टरनेट पनि हाम्रो दैनिकीको अभिन्न अङ्ग बनिसकेको छ। यस्तोमा नेपालमा बसेर केवल इन्टरनेट प्रयोगकर्ताहरूको लागि दुखद खबर छ। इन्टरनेट सेवा प्रदायक र सरकार बीचको विवाद बढ्दै जाँदा आगामी पुस 15 गतेदेखि Worldlink Communication, Subisu Cable Net, Classic Tech, Vianet Communication मात्रै होइन, अलि कम चल्तीमा रहेका Mercantile, web server, Tech Minds लगायत इन्टरनेट कम्पनीका प्रयोगकर्ता इन्टरनेट सेवाबाट नै वञ्चित हुनुपर्ने अवस्था आउन सक्ने संकेत देखिएको छ। इन्टरनेट सेवा प्रदायक र सरकार बीच बेरुजुको विषयमा विवाद बढेसँगै विदेशबाट ब्यान्डविथ आयात गरे बापतको शुल्क इन्टरनेट कम्पनीहरूले भुक्तानी गर्न नसक्दा इन्टरनेट सेवा नै बन्द हुन लागेको इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले जनाएको छ। देशभर खपत हुने केबल इन्टरनेट मध्ये करिब 75% इन्टरनेटका प्रयोगकर्ताहरूले प्रयोग गर्ने इन्टरनेट अवरुद्ध हुन सक्ने आइस्पानका अध्यक्ष समेत रहेका सुबिसु केबल नेटका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिए। सुबिसु सहित माथि उल्लेखित इन्टरनेट सेवा प्रदायकहरूले ब्यान्डविथ किन्ने गरेको भारतका एयरटेल र टाटाले डिसेम्बर 31 सम्म भुक्तानीको समय दिएको र त्यतिन्जेल रकम भुक्तानी नगरे नेपालमा इन्टरनेट बन्द हुने चेतावनी दिएको पराजुलीले जानकारी दिए। भारतबाट ब्यान्डविथ आयात गर्ने मध्ये वर्ल्डलिङ्क, भाइनेट, सुबिसु र क्लासिक टेकलाई भारतीय कम्पनीले पत्र पठाउँदै शुल्क नतिरे इन्टरनेट काट्ने जानकारी दिएको उनको भनाइ छ। तर भारतीय कम्पनीलाई भुक्तानीको लागि 2 महिना अगाडि नै नेपाली सेवा प्रदायकहरूले नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई विदेशी मुद्रा सटही सिफारिसका लागि आवेदन पठाएकोमा प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सिफारिस पत्र पठाए पनि मन्त्रालयले भने प्रक्रिया नै रोकिदिएको छ। मन्त्रालयको सिफारिस पत्र प्राप्त भएपछि मात्रै नेपाल राष्ट्र बैंकले सम्बन्धित बैंकलाई विदेशी मुद्रा सटहीको स्वीकृति दिने कानूनी व्यवस्था छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भने इन्टरनेट सेवा प्रदायकहरूले सरकारलाई बुझाउनु पर्ने करिब 2 अर्ब 25 करोड रुपियाँ बेरुजु चुक्ता नगरेसम्म विदेशी मुद्रा सटहीमा सहजीकरण नगर्ने जनाएको छ। इन्टरनेट सेवा प्रदायकहरूले बेरुजु चुक्ता नगरेसम्म विदेशी मुद्रा सटहीको सहजीकरण नगर्ने जानकारी सम्बन्धित इन्टरनेट सेवा प्रदायकलाई दिइसकेको हुँदा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकको कुनै बक्यौता बाँकी छैन भनेर उल्लेख नगरेसम्म यो प्रक्रिया अवरुद्ध हुने मन्त्रालयको चेतावनी छ। मन्त्रालयले अध्ययन समिति नै बनाएर अध्ययन गर्दा विभिन्न इन्टरनेट सेवा प्रदायकले बुझाउनु पर्ने बेरुजु रकम समयमा नबुझाएको देखिएको स्पष्ट पारेको छ। प्राधिकरणले गएको मंसिर 15मा जारी गरेको सूचनालाई अटेर गर्ने सेवा प्रदायकको अनुमति पत्र खारेजीको प्रक्रिया पनि अगाडि बढाइने चेतावनी दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार Broadband Nepal, Kalika Net, Gandaki Communication, Neolink, S Nepal, WiFi HD, Prime Network, Nimble Network समेत 30वटा सेवा प्रदायकले बक्यौता नतिरेको जनाउँदै तोकिएको अवधिभित्र सम्पर्कमा नआए नेपाल दूरसञ्चार ऐन 2053 बमोजिम प्राधिकरणबाट प्रदान गरेको अनुमति पत्र खारेजीको प्रक्रिया अगाडि बढाइने सूचनामा उल्लेख छ। यसअघि नै मंसिर 20मा प्रतिनिधि सभाको अर्थ समितिले पनि नेपाल दूरसञ्चार प्राधिकरणका पदाधिकारीसँग दूरसञ्चार सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक कम्पनीबाट प्राप्त हुने रोयल्टी र राजस्वको तथ्याङ्कका बारेमा छलफल गर्दै एक दशक अवधिको बक्यौता रकम प्राधिकरणले किन असुल नगरेको भन्दै प्रश्न समेत गरेका थिए। पुरानै विवाद। गत वर्ष वैशाखमा पनि इन्टरनेट सेवा प्रदायक र सरकारबीच बेरुजुका विषयमा विवाद हुँदा सेवा प्रदायकले देशभर इन्टरनेट र टेलिभिजन सेवा बन्द हुन सक्ने चेतावनी दिएका थिए। त्यो बेला आइस्पानले विज्ञप्ति जारी गर्दै स्थानीय तह चुनावका बेला देश इन्टरनेट विहीन हुन सक्ने बताएको थियो। देशभर इन्टरनेट पूर्ण रूपमा बन्द भए त्यसको जिम्मेवार सरकार हुने भन्दै आइस्पानले सरकार निजी क्षेत्र मैत्री नभएको गुनासो गरेको थियो। नेपाल टेलिकमको पनि अहिले अर्बौं रुपैयाँ बेरुजु छ। आइस्पानका अध्यक्ष पराजुली भन्छन्, उसलाई त मन्त्रालयले उपकरण आयातदेखि सबै कुरामा सघाइरहेकै छ। हामी निजी क्षेत्रलाई भने तुच्छ किसिमको व्यवहार गरिएको छ। सरकारले नै हामीसँग 9 बुँदे सम्झौता गरेर मर्मत सम्भार शुल्कमा कर लाग्दैन, तिर्न पर्दैन भनेको हुनाले हामीले तिरेनौं। अहिले एकैचोटि अर्बौं तिर्ने हाम्रो क्षमता छैन। मन्त्रालयमा यसअघि पनि पटक पटक यस विषयमा समिति बनेर विभिन्न सम्झौता भइसकेको र अहिले फेरि उही विषय बिउताइएको पराजुलीको गुनासो छ। सरकारको इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मृति छैन। उनले भने, एउटै विषयमा बारम्बार अध्ययन गरिएको छ। हाम्रो प्रतिनिधित्व बिना भएको अहिले अध्ययन हामीले कसरी मान्ने? उनले भने, सरकार र सेवा प्रदायकको यो जुहारीमा आम इन्टरनेट सेवा प्रयोगकर्ता पीडित बन्न सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।